तुषा हिटी। तुषा हिटी ललितपुर वडा नं. ११ स्थित पाटन राजदरबारमा अवस्थित छ। उत्तर दक्षिण फैलिएको पाटन राजदरबारका तीन चोकहरूमध्ये सुन्दरी चोक दक्षिण कुनामा अवस्थित छ, जहाँ तुषा हिटी रहेको छ। सुन्दरी चोकको निर्माण राजा सिद्धिनरसिंह मल्लले गरेका थिए। सोही चोकमा उनले ने.सं. ७६७ सन् १६४७ मा तुषा हिटी सुन्धाराको निर्माण गरेका हुन्। नेवारी भाषामा तु भन्नाले उखु तथा सा भन्नाले स्वाद भन्ने बुझिन्छ। तुषा हिटीको जलको स्वाद उखु जस्तै मिठो भएका कारण उक्त सुन्धारालाई तुषा हिटी भनिएको उल्लेख पाइन्छ। त्यस्तै विभिन्न जलचर चिहाइरहेका तुषा हिटीको टुटीको अग्रभाग गोरुको मुखाकृतिसँग मिल्दछ। नन्दीलाई नेवारीमा तुषा भनिन्छ। नन्दीको मुखाकृतिको आधारमा उक्त धारालाई तुन्सा हिटी भनिएको र पछि तुन्सा शब्द अपभ्रंश हुँदै तुषा हिटी भनिएको भनाई संस्कृतविद हरिराम जोशीको छ। सुन्दरी चोकको सतहबाट तुषा हिटी १.५३ मिटर गहिराईमा अवस्थित छ भने उक्त सुन्धाराको क्षेत्रफल २५६ व.मि. रहेको छ। एक खण्डमा निर्मित तुषा हिटीको बाहिरी स्वरूप अष्टकोणीय आकारमा सात अर्धगोलाकार आकृतिको सम्मिश्रणबाट निर्माण गरिएको छ। दक्षिण भागमा हिटीगासम्म पुग्नका निमित्त सिँढी निर्माण गरी खुल्ला छोडिएको छ। हिटीगाको भित्री भाग सातवटा ठाडो परेका वर्गाकार आकृतिबाट निर्माण गरिएको छ। दायाँ तथा बायाँ तीन तीन ठाडो वर्गाकार आकृतिको बीचमा अर्थात् हिटीगाको उत्तरी भित्तामा दक्षिणाभिमुख अवस्थामा टुटी रहेको छ। तुषा हिटीमा सुनको मोलम्बा लगाइएको कलात्मक टुटी, पूर्व तथा पश्चिमका भित्तामा रहेको धातुबाट बनेका मूर्तिबाहेक सम्पूर्ण धारा परिसरको निर्माण ढुङ्गाबाट गरिएको छ। तुषा हिटीको मूल नारिच्य मूल रहेको छ। भण्डारखाल हिटीको लागि प्रयोग गरिएको मूलबाटै पानी बाँडेर तुषा हिटीमा प्रवाह गरिएको बुझिन्छ। भण्डारखाल हिटी जस्तै तुषा हिटीको पनि जीर्णोद्धार राजा महेन्द्रको पालामा विक्रम सम्वत 2015 मा गरिएको थियो। त्यस्तै सन् 2006 मा केबिपिटीद्वारा पुनः जीर्णोद्धार गरिएको पाइन्छ। भण्डारखाल हिटीको डुँड व्यवस्थापन तथा तुषा हिटीको एकै भागको कारण भण्डारखाल जस्तै सहरीकरणसँगै सौगल गणेश अगाडिको मूल पानी प्रवाह मार्गमा आएको अवरोधको कारण तुषा हिटी पनि लगभग 2 दशक यता सुक्खा छ। 12औं शताब्दीका राजा लक्ष्मी कामदेवले मूल चोकसँगै निर्माण गरेको बटको बहाललाई सिद्धिनरसिंह मल्लले भत्काई दरबारको पश्चिममा सारी हाल उक्त विहारलाई हकबाहा वा रत्नाकर महाविहार भनिन्छ। उक्त स्थानमा सुन्दरी चोकको निर्माण गरेका थिए। अड्को विहार 12औं शताब्दीमा कुनै महत्त्वपूर्ण ढुङ्गा रहेको स्थानमा निर्माण गरिएको विश्वास गरिन्छ। उक्त कुनालाई मध्यकालीन धेरै ग्रन्थहरूमा हरपत्र तथा हतपाताल भनिएको पाइन्छ। कुनु शर्माले कृति पताकामा उक्त क्षेत्रमा ठूलो ढुङ्गा भएको उल्लेख गर्दै सुन्दरी चोकको अर्को नाम लोहा चोक रहेको बताएका छन्। जानकारी डाक्टर खनाल सन्ध्या काठमाडौँ उपत्यकाका ढुङ्गेधाराको अध्ययन पुस्तकबाट लिएको हो।